लाइट चाहिँ अझै अप्टिमम चाहिँ ग्रोथ खोल्छ होइन। अब यो काट्नुभन्दा पहिला चाहिँ यस्तो छ, काटिसकेपछि यस्तो पातलो भयो होइन। अब यसले चाहिँ के गर्छ भनेपछि अब चाहिँ बिरुवा हुर्किनलाई, उम्रिनलाई होइन, तलबाट आउँदैछ सिडलिङहरू आइराखेको छ, त्यो सिडलिङहरूलाई चाहिँ बढ्नलाई चाहिँ मद्दत गर्छ, अझै बढ्ने राम्रो चाहिँ बढ्दै जान्छ। र तेस्रो चाहिँ के भने चाहिँ फाइनल हार्भेस्ट हो है। अब यो फाइनल हार्भेस्टभन्दा पहिलाको चाहिँ यो सिडिङ फेलिङ चाहिँ यहाँनिर छ। अब त्यसपछि फाइनल हार्भेस्ट गरिसकेपछि त्यो चाहिँ सबै काटियो होइन। त्यो काटिसक्यो भने चाहिँ अब चाहिँ रिजेनेरेसन मात्रै के भयो भने चाहिँ तलको रिजेनेरेसन मात्रै छ होइन। अब यो चाहिँ सेल्टर वुड सिस्टम हो। कम्तीमा 3 चरणका फेलिङहरू हुन्छन्। एउटा चाहिँ प्रिपेरेटरी तयारी गर्ने फेलिङ, दोस्रो चाहिँ सिडिङ फेलिङ। सिडिङ फेलिङ भनेको चाहिँ सिड ट्रीहरूबाट सिडहरू आउँछ, सिडहरू आइसकेपछि त्यहाँ चाहिँ रिजेनेरेसन हुन्छ होइन त्यो। र फाइनल हार्भेस्टमा चाहिँ हामी सबै रुखहरू चाहिँ काट्छौँ होइन। अब यो चाहिँ सेल्टर वुड सिस्टम हो। अब अघिको क्लियर फेलिङ सिस्टमभन्दा यो फरक छ होइन। अघि क्लियर फेलिङमा त हामीले केही पनि राख्दैनौँ, एकचोटि काट्यौँ भने एक ठाउँमा सबै काटिहाल्थ्यौँ। अब यो के अरे सेल्टर वुड सिस्टममा चाहिँ हामी एउटा एउटा स्टेपमा गएर स्टेप स्टेपमा चाहिँ काट्छौँ। 3 स्टेपमा, कम्तीमा 3 स्टेपमा चाहिँ हामी यो चाहिँ रुखहरू चाहिँ त्यो पुरै स्पेस ओपन गरेर रिजेनेरेसनको लागि चाहिँ ठाउँ खाली गरिदिन्छौँ भनेको। अब रिजेनेरेसनहरूलाई चाहिँ हुर्काउँछौँ है। यो चाहिँ सेल्टर वुड सिस्टम। अब यो सेल्टर वुड सिस्टममा चाहिँ कसरी एरिया ब्लक गर्ने, यो चाहिँ हाम्रो सिल्भिकल्चर के अरे दिगो वन व्यवस्थापन कार्यविधि भनेर चाहिँ कर्णाली प्रदेशले हामीले मन्त्रालयले बनाएको छ, त्यो मन्त्रालयकोबाट लिएको चाहिँ मैले यो राख्दछु। अब हामीले चाहिँ रोटेसन इयर चाहिँ मानौँ 60 वर्षको, 80 वर्षको, 80 वर्षको छ भने होइन, त्यसपछि मानौँ 100 वर्षको अथवा 80 हेक्टर नै छ भनेपछि हामीले चाहिँ कसरी गर्छ भनेपछि पिरियडिक ब्लक चाहिँ हामीले रिजेनेरेसन पिरियड 10 उसको राख्यौँ, 10 वर्षको राख्यौँ भने 10 वर्षमा एउटा ब्लकमा काम गर्ने भयो भनेपछि हामीसित चाहिँ 8वटा ब्लक हुने भयो होइन। किनभने चाहिँ रोटेसन बाई हामीले चाहिँ पिरियडिक के अरे रिजेनेरेसन पिरियड गर्दाखेरि 8वटा ब्लकमा जाने भयो होइन। यसरी चाहिँ पिरियडिक ब्लक चाहिँ हामीले र अब 10 वर्ष एउटा पहिलो 10 वर्ष यसमा काम गर्छौँ, दोस्रो 10 वर्ष अर्कोमा काम गर्छौँ, तेस्रो 10 वर्ष अर्कोमा काम गर्छौँ, चौथो 10 वर्ष अर्कोमा काम गर्छौँ र लास्ट 10 वर्ष 80 वर्षमा पुग्दाखेरि फाइनल हामी चाहिँ आठौँ उसमा चाहिँ ब्लकमा चाहिँ जान्छौँ है। अब यो चाहिँ के हो भने चाहिँ सेल्टर वुड सिस्टम हो। अनि यसलाई चाहिँ एकचोटि हेर्नु होला, यो बुझ्नलाई चाहिँ त्यति गाह्रो छैन, बुझिहाल्नुहुन्छ। अब यही हो। अब यसमा चाहिँ पहिला सुरुमा चाहिँ हामीले प्रिपेरेटरी फेलिङ गर्छ होइन। अनि अब यो सुरुमा चाहिँ सेलेक्सन सिस्टमको सुरुमा यो हेर्नुभयो भने चाहिँ तपाईँको चाहिँ यहाँ नर्मल कन्डिसनमा छ होइन, अलिअलि सिडलिङहरू आएको छ होइन। त्यसपछि चाहिँ प्रिपेरेटरी फेलिङ हुन्छ। प्रिपेरेटरी फेलिङ गर्दाखेरि यो ती रुखहरू राख्यो। दोस्रोमा चाहिँ सिडिङ फेलिङ हुन्छ। अनि सिडिङ फेलिङ गर्दाखेरि अझै पातलो बनायौँ हामीले र चौथोमा चाहिँ फाइनल फेलिङ गऱ्यौँ। अब त्यही कुराहरूलाई चाहिँ यहाँ दोहोऱ्याएको छ होइन, त्यो छ। अब सेल्टर वुड सिस्टमको पनि प्रकारहरू छ। युनिफर्म सेल्टर वुड सिस्टम छ। युनिफर्म सेल्टर वुड सिस्टममा चाहिँ हामी त्यो यो यदि यो युनिफर्म सेल्टर वुड यो भित्रका भेरिएसनहरूमा चाहिँ तपाईँहरूलाई यति धेरै एकदम फोकस गरेर नाम सम्झिने र त्यसको डेफिनेसनसम्म चाहिँ सम्झिनु भयो भने तपाईँहरूले चाहिँ काम गरिहाल्छ। युनिफर्म सेल्टर वुड सिस्टम भनेको चाहिँ त्यो हार्भेस्टिङ चाहिँ तपाईँ के अरे हार्भेस्टिङ चाहिँ युनिफर्मली होइन, कम्पार्टमेन्ट अथवा पुरै स्ट्यान्डमा चाहिँ एकरूपतामा चाहिँ लगाउँछौँ हामीले होइन। यो युनिफर्म सेल्टर वुड सिस्टममा चाहिँ पुरै जुन हाम्रो रिजेनेरेसन पिरियडिक ब्लक छ त्यो ब्लकभरि पुरै चाहिँ हामीले एकैचोटि चाहिँ के अरे युनिफर्मले चाहिँ हामीले यो हार्भेस्टिङ काम अथवा यो सेल्टर वुड सिस्टम लगाउने काम चाहिँ गर्छौँ। त्यो तिनवटै जुन एक्टिभिटी छ, प्रिपेरेटरी फिलिङ पनि सबै पुरै ब्लकमा गर्छौँ, सिडिङ फेलिङ पनि पुरै ब्लकमा गर्छौँ र ऊ पनि के अरे फाइनल फेलिङ पनि पुरै ब्लकमा चाहिँ हामीले काम गर्छौँ है। अब ग्रुप सेल्टर वुड सिस्टम छ, यो चाहिँ ग्रुप ग्रुपमा गर्छौँ होइन, प्याच प्याचमा गर्छौँ। यसमा चाहिँ होइन केही एडभान्स ग्रोथहरू चाहिँ राखेर हामीले, एडभान्स ग्रोथहरू भनेको चाहिँ पहिले उम्रिरहेको बिरुवाहरू होइन, हार्भेस्टिङ अवस्थामा चाहिँ नपुगेको तर पोल साइजको अब त्यस्तो चाहिँ एडभान्स ग्रोथहरू होइन, त्यो एडभान्स ग्रोथहरू चाहिँ हामीले राखेर हामीले चाहिँ ग्रुप ग्रुपमा चाहिँ त्यो पुरै स्ट्यान्डमा होइन कि ग्रुप ग्रुपमा चाहिँ ठाउँ ठाउँ हेरेर चाहिँ ग्रुप सेल्टरवुड सिस्टम चाहिँ लगाउँछौँ होइन। धेरै जस्तो हाम्रो जङ्गलहरूमा होइन लाग्ने भनेको ग्रुप सेल्टरवुड सिस्टम चाहिँ लागिरहेको हुन्छ है। ग्रुप सेल्टरवुड भनेपछि कतै चाहिँ किनभने चाहिँ नेचुरल फरेस्टमा के हुन्छ भन्दाखेरि युनिफर्म टाइपको फरेस्ट हुँदैन, युनिफर्म एउटै खालको हुँदैन, कतै बाक्लो हुन्छ, कतै पातलो हुन्छ, कतै सानो हुन्छ। त्यसले गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ ग्रुप सेल्टरवुड सिस्टम टाइपको चाहिँ हामीले लगाइरहेको हुन्छौँ होइन। अब स्ट्रिप सेल्टरवुड सिस्टम छ, अघिको जस्तै स्ट्रिपमा चाहिँ जाने होइन, ब्लकहरू पिरियडिक ब्लकहरू चाहिँ स्ट्रिपमा राख्ने हो होइन। र बाँकी प्रोसेस त तिनवटै प्रोसेस चाहिँ त्यही नै हो होइन। यो पनि चाहिँ हेट्रोजेनस टाइपको फरेस्टहरू छ भनेपछि होइन, युनिफर्म फरेस्ट छैन, हेट्रोजेनस टाइपको फरेस्टहरू छ भने चाहिँ यो चाहिँ के भनेपछि यो स्ट्रिप टाइपको छ होइन, एल्टिच्युडनल भ्यारिएसन छ अथवा त्यो उचाइको सुरुमा हामीले भनेको थियौँ एल्टिच्युडको भ्यारिएसन अनुसार चाहिँ प्रजातिहरू फरक पर्छ नि भनेर भने त्यस्तो खालको फरक छ भने चाहिँ हामीले चाहिँ स्ट्रिप सेल्टर सिस्टम लगाउँछौँ। स्ट्रिपमा काट्छौँ, लाइनमा काट्छौँ, स्ट्रिप भनेको लाइन है, अनि त्यो काट्छौँ छ। अब इरेगुलर सेल्टरवुड सिस्टम भन्ने छ। अब इरेगुलर सेल्टरवुड सिस्टम पनि यो अब जहाँ जहाँ पिरियडिक ब्लक चाहिँ हुन्छ फेरि होइन, पिरियडिक ब्लक चाहिँ हुन्छ, तर जहाँ जहाँ मन लाग्छ त्यहीँ त्यहीँ चाहिँ यो चाहिँ सेलेक्सन जस्तो जस्तो तर ग्रुपमा होइन, तर त्यो ठाउँमा चाहिँ रेगुलर तिनवटै काम गर्नु पर्यो। हामीले सेल्टरवुड सिस्टम भन्नलाई चाहिँ तिनवटै काम सँगै गर्नुपर्छ। फेरि यो अहिले सेलेक्सन सिस्टमसँग कन्फ्युज चाहिँ नहुनु होला। अब एकछिनमा हामी सेलेक्सन सिस्टममा जान्छौँ। सेल्टरवुड सिस्टम भन्ने बित्तिकै हामीले प्रिपेरेटरी फेलिङ, सिडिङ फेलिङ र फाइनल फेलिङ चाहिँ गर्छौँ होइन। तिनवटै चाहिँ तर के हुन्छ भनेपछि इरेगुलर टाइपले होइन, रेगुलर अथवा युनिफर्म अथवा के भन्छ ग्रुपमा त्यस्तो नगर्ने कि इरेगुलर टाइपले चाहिँ हामी गर्छौँ। अब त्यस्तो गर्दाखेरि त्यो सिस्टमलाई चाहिँ इरेगुलर सेल्टरवुड सिस्टम भनेर भनिन्छ होइन। अब यो वेज सेल्टरवुड सिस्टम भनेर भनेको छ। यो वेज सेल्टर सिस्टम चाहिँ यो हाम्रो जस्तो ठाउँहरूमा चाहिँ हुँदैन होइन, अलिकति इन्डस्ट्रियलहरू अब त्यस्तो अलिकति ठुलो एरियाहरू हेट्रोजेनस एरियाहरू हुने ठाउँमा चाहिँ एकातिरबाट यसो फैलिएर होइन, फैलिएर फाइनल हार्भेस्टिङतिर जाने हो होइन। एक साइडबाट बन्चरो, वेज भनेको चाहिँ बन्चरो, बन्चरोको सेपमा होइन यस्तो फैलिएको हुन्छ बन्चरो चाहिँ, साँगुरो पिचतिर एकतिर साँगुरो एकतिर फराकिलो भएको हुन्छ होइन, त्यस्तो खालको हो होइन। त्यसले गर्दाखेरि तर यसमा चाहिँ हामी धेरै यसमा पनि तपाईँहरूले चाहिँ यो हाम्रो जस्तो ठाउँमा चाहिँ एप्लाई हुँदैन, यसमा चाहिँ धेरै फोकस गर्न परेन। अब यो चारवटाको फरक के छ होइन, के छ, अब कसरी यसको क्यानोपी ओपन कसरी हुन्छ, रिजेनेरेसन कस्तो हुन्छ भनेर भनेको छ। अब रिजेनेरेसन भनेको सबैको उस्तै उस्तै टाइपको हो होइन। अब युनिफर्म सिस्टम जेन्टल छ, युनिफर्म एरिया छ, लाइट डिमान्ड स्पेसिसहरू छ भने चाहिँ युनिफर्म सिस्टम लगाउने हो। ग्रुपमा चाहिँ स्क्याटर छ, ग्रुप ग्रुप छ, अघि मैले भनिसकेँ होइन नि। अब ठाउँ ठाउँमा फरक फरक ग्रुप छ भने त्यो चाहिँ लगाउने हो। अब स्ट्रिप चाहिँ के हो भने चाहिँ स्ट्रिप सिस्टम चाहिँ अघि स्ट्रिपको काम चाहिँ के भनेपछि हावाबाट बचाउने, हावाले जस्तो विन्ड स्न्याप, अस्ति हामीले चाहिँ विन्डको चाहिँ ऊ पढाएको थियौँ, प्रभावहरू पढाएको थियौँ, एउटा चाहिँ विन्ड स्न्याप हुन्छ, अर्को चाहिँ विन्ड थ्रो हुन्छ होइन। यो विन्ड थ्रो विन्ड स्न्याप हुने ठाउँहरूमा चाहिँ स्ट्रिप सिस्टम लगाउने होइन, किनभने चाहिँ हावाको गति चाहिँ घटाइदिन्छ त्यसले होइन। र अर्को कुरा चाहिँ हामीले नेचुरल रिजेनेरेसन गर्नु छ, सिडहरू चाहिँ हामीले त्यहीँको रुखबाट चाहिँ खाली भएको ठाउँमा लगाउन छ, हुर्काउन छ भनेपछि पनि हामीले चाहिँ यो चाहिँ स्ट्रिप सिस्टम लगाउँछौँ। अब वेज स्ट्रिप भनेको स्टिप माउन्टेन स्लोपमा विन्ड थ्रो रिस्क भएको ठाउँमा, हाई विन्ड थ्रो रिस्क भएको ठाउँमा भनेर भनेको छ। अब हाम्रो जस्तो यो स्टिप भिरालो माउन्टेनहरू भएको ठाउँमा त हामीले सिल्भिकल्चर सिस्टम नै लगाइरहेको छैन, लगाउँदैन पनि। यो चाहिँ होइन। अब यस्तो चाहिँ यो चाहिँ आवश्यक छैन। इरेगुलर चाहिँ मल्टी स्पिसिस भएको, अब धेरै प्रजातिहरू भएको र म्यानेजमेन्टहरू के अरे ठाउँमा चाहिँ म्यानेजमेन्ट गर्न छ भने चाहिँ यो इरेगुलर टाइपको चाहिँ लगाइन्छ। स्ट्रक्चरल डाइभर्स हुन्छ भनेर भनेको छ। अब यो चाहिँ स्ट्रक्चरल डाइभर्स भनेको चाहिँ प्रजातिहरूको एकदम कुनै सानो कुनै ठुलो, अब त्यो वन चाहिँ युनिफर्म टाइपको हुँदैन त्यो फरेस्ट चाहिँ भन्ने। अब तेस्रो आयो सेलेक्सन सिस्टम है। अब पहिलोमा यो हाई फरेस्टभित्रै छौँ है हामी, फेरि हाई फरेस्टभित्र पहिलो चाहिँ क्लियर फेलिङ सिस्टम, दोस्रो चाहिँ सेल्टर वुड सिस्टम र तेस्रोमा चाहिँ हामी सेलेक्सन सिस्टम होइन। अब क्लियर फेलिङभित्र पनि सिम्पल क्लियर भयो होइन, अनि त्यसपछि ब्लक भयो, अनि त्यसपछि चाहिँ स्ट्रिप भयो, अल्टरनेट स्ट्रिप गरेर चारवटा पढ्यौँ होइन, चारवटा कुरा सम्झिनु होला। अब सेल्टर वुडमा पनि के अरे युनिफर्म सेल्टर वुड सिस्टम भयो, त्यसपछि चाहिँ ग्रुप सेल्टर वुड सिस्टम भयो, त्यसपछि चाहिँ स्ट्रिप भयो होइन, त्यसपछि इरेगुलर भयो, वेज भयो, यो पाँचवटा छ होइन। अब यो सेलेक्सन सिस्टममा चाहिँ तपाईँको चाहिँ दुईवटा सिस्टमहरू छ। सेलेक्सन सिस्टम भनेको चाहिँ खालि छनौट गर्ने हो होइन, यसमा केही पनि छैन, रुल छैन यसमा होइन। रुल लगाउन सक्नुहुन्छ, कस्तो रुल लगाउन सक्नुहुन्छ भने चाहिँ यसको डायमिटर क्लासहरू हेर्न सकिन्छ होइन। डायमिटर क्लास हेरेर तपाईँले चाहिँ यो ल काट्न योग्य छ यो रुख भन्यो भने चाहिँ, काट्ने रुख उमेर भइसकेको छ भनेपछि तपाईँले चाहिँ यो रुख काट्न सक्यो। अब दोस्रो कुरा, दोस्रो रुल भनेको हामीले चाहिँ नर्मल्ली 4D भनेर भन्छौँ, डेड, डिजिज, डिकेड, डाइङ होइन। अब यो 4D चाहिँ मरेको सुकेको रुखहरू होइन, हामीले चाहिँ नेपालीमा ढलापडा सुखड खडा भनेर भन्छौँ होइन। अनि अब मरेको रुखहरू, मर्न लागेको, रोग लागेको होइन, बुढो भएको होइन, यस्तो रुखहरू चाहिँ छनौट गर्न सकिन्छ होइन। अनि अब यो चाहिँ के हो भने चाहिँ छोटो समयमा होइन, प्रत्येक वर्ष जसो अथवा उसमा चाहिँ सेलेक्सन गरेर सर्ट इन्टरभलमा चाहिँ काट्ने हो होइन। अब यसले चाहिँ के गर्छ भने चाहिँ क्यानोपी चाहिँ सधैँभरि राखिराख्छ होइन, कम्प्लेक्स स्ट्रक्चर हुन्छ, अनइभेन एजको हुन्छ। अब यो चाहिँ प्रजातिहरू लाइट डिमान्डर र सेड डिमान्डर अथवा सेड बेरर भनेर चाहिँ हामीले चाहिँ क्याटेगोराइज गरेको हुन्छौँ। अब यो चाहिँ सेड बियररको लागि चाहिँ आवश्यक हुन्छ, सेड टोलरेन्टको लागि चाहिँ आवश्यक हुन्छ होइन। सेड टोलरेन्ट भनेको चाहिँ छाया सहन सक्ने, छारी सहन सक्ने, लाइट चाहिँ कम भए पनि बाँच्न सक्ने। अब यसमा चाहिँ छुट्टा छुट्टै लेयरहरू हुन्छ होइन, यसको क्यानोपी लेयरहरू हुन्छ। अब कोही चाहिँ माथि ठुलो रुखहरू पनि त्यही हुन्छ, सानो रुखहरू पनि त्यही हुन्छ, मध्यम खालको रुखहरू पनि त्यही हुन्छ भनेर भन्छ। अब यो चाहिँ यो सेलेक्सन सिस्टममा, अब यो सेलेक्सन सिस्टममा चाहिँ दुईवटा सिस्टम, अब यसमा चाहिँ यसको डिफिनेसन छ। अब डिफिनेसन चाहिँ के हो भनेपछि uneven edged regeneration method where individual trees or small group of trees are harvested at regular interval भनेको छ। एउटा रुख अथवा ग्रुप, रुखहरूको ग्रुप चाहिँ हामीले चाहिँ छनौट गरेर काट्छौँ होइन, यसमा चाहिँ हार्भेस्ट गर्छौँ र अर्को चाहिँ बिरुवा उमार्छौँ होइन। यसको सेलेक्सन सिस्टमको डिफिनेसन चाहिँ त्यही हो। अब अनइभेन एज मेथड भनेर भनेको छ। यो अनइभेन एज भनेको के भने चाहिँ यसबाट बिरुवाहरू, यसमा चाहिँ फरेस्टको स्ट्रक्चर चाहिँ ठुलो ठुलो फरक फरक ग्याप हुन्छ, जस्तो कि एउटै उमेरको समूहको हुँदैन, यसमा चाहिँ फरक फरक समूहको हुन्छ, किनभने चाहिँ कुनै बेला कस्तो काटिन्छ, कुनै बेला कस्तो काटिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हुन्छ मल्टिलेयर हुन्छ भनेर भनेको छ, सानो पनि हुन्छ ठुलो पनि हुन्छ भनेर चाहिँ मल्टिलेयर क्यानोपी हुन्छ होइन। अब त्यो छ। अब रिजेनेरेसन चाहिँ नेचुरल्ली हुन्छ प्राय होइन। अब त्यो छ। मैले अब यसमा चाहिँ दुईवटा सिस्टम मात्रै छ, एउटा चाहिँ सिङ्गल ट्री सेलेक्सन मेथड छ, अब अर्को चाहिँ ग्रुप सेलेक्सन मेथड छ होइन। अब सिङ्गल ट्री सेलेक्सन चाहिँ एउटा एउटा रुख छनौट गर्ने हो होइन। अब यसमा चाहिँ एकदम यो यसलाई सिल्भिकल्चर सिस्टम नभन्दा नि हुन्छ होइन। नेपालको धेरै जसो वनहरू चाहिँ यही मेथडबाट म्यानेज भइरहेको छ। नेपालको धेरै जसो वनहरू चाहिँ अहिले पनि सेलेक्सन सिस्टम लगाउने भनेर भन्छ होइन। सेलेक्सन सिस्टम भनेको मर्न लागेको बुढो मात्रै निकाल्ने, अब बाँकी चाहिँ त्यो नमरुन्जेलसम्म कुर्नुपर्ने अवस्था कि होइन, अथवा सर्टेन डायमिटर क्लास पुगेपछि लगाउने भयो भने चाहिँ एउटा हुन्थ्यो होइन, त्यो पनि प्र्याक्टिस छैन। अब त्यो के यसले गर्दाखेरि नेपालको वनहरू धेरै जसो चाहिँ यो सिस्टमबाट म्यानेज भएको कारणले गर्दाखेरि अहिले वन व्यवस्थापनमा क्वेसन आइरहेछ। यो तपाईँले सम्झिनु होला है, कुन सिस्टमले गर्दाखेरि अथवा के विधिले गर्दाखेरि भइरहेछ भन्दाखेरि तपाईँको चाहिँ नेपालको धेरै जसो वनहरू चाहिँ सेलेक्सन सिस्टममा मात्रै ओरिएन्ट भएको, सेलेक्सन सिस्टममा पनि 4D सिस्टममा मात्रै ओरिएन्ट भएको, त्यसले गर्दाखेरि हामीले वनको रियल जुन प्रोडक्टिभिटी हो त्यो युज गर्न सकिरहेको छैन होइन। किनभने चाहिँ अब जुन रियल प्रोडक्टिभिटीको त त्यहाँको त कि त सेलेक्सन सिस्टममा, सेल्टर वुड सिस्टममा जानु पऱ्यो। हामीले एक लेभलमा चाहिँ बिरुवा काट्छौँ, हार्भेस्टेबल उमेर भइसकेपछि त्यसपछि त्यहाँ उमार्छौँ, त्यो सिस्टममा पनि गरेका छैनौँ। क्लियर फेलिङमा त झन् गरेकै छैनौँ होइन। अब यो चाहिँ सिङ्गल सेलेक्सन चाहिँ सिङ्गल ट्री सेलेक्सन सिस्टम चाहिँ लागू भइरहेछ होइन। यसले चाहिँ खर्चिलो पनि हुन्छ, बोझिलो पनि हुन्छ, हार्भेस्ट गर्न गाह्रो पनि हुन्छ, एक्सट्र्याक्ट गर्न गाह्रो पनि हुन्छ, बाहिर ल्याउन गाह्रो पनि हुन्छ होइन। अनि अब यो सिस्टम चाहिँ छ, अब फेल हुने सिस्टम चाहिँ हामीले प्रयोग गरिरहेछौँ कि। अब दोस्रो चाहिँ ग्रुप सेलेक्सन सिस्टम छ। ग्रुप सेलेक्सन सिस्टम पनि हामी चाहिँ अगाडि बढाएको छैनौँ।
अस्ति भर्खर सल्यान जिल्लामा 8-10वटा सामुदायिक वनको कार्ययोजना स्वीकृत भएको छ। त्यो चाहिँ यही ग्रुप सेलेक्सन सिस्टममा चाहिँ स्वीकृत भएको छ होइन। अब ग्रुप सेलेक्सन सिस्टममा चाहिँ के भनेपछि ग्रुप ग्रुपमा हामीले चाहिँ रुख काट्छौँ, त्यहाँ चाहिँ ओपनिङ गर्छौँ, क्यानोपी ओपन गर्छौँ र रिजेनेरेसनको लागि चाहिँ लाइट चाहिँ ओपन गर्छौँ र रिजेनेरेसन हुन्छ है। अब यसमा पनि के हो भने चाहिँ ग्रुप ग्रुपमा चाहिँ हामीले केही सिड ट्रीहरू मात्रै राखेर होइन, मदर ट्री चाहिँ केही एक दुई दुई चारवटा राखेर त्यसपछि हामीले ठुलो एरियामा चाहिँ हामीले ग्याप क्रिएट गर्छौँ होइन। अब त्यो ग्याप क्रिएट गर्यो भने त्यसपछि त्यहाँ चाहिँ बिरुवा उम्रिन्छ। त्यही यसैको अहिले चाहिँ सल्यान जिल्लामा बेला बेलामा एकदम ठुलो कहिले फेसबुकमा हङ्गामा आइरहेछ, कहिले कोही जेनजी अब यस्तो यस्तो भनेर चाहिँ रुख काटे भनेर भनिरहेछ। अहिले यो सिस्टम लगाएको हुनाले गर्दाखेरि अलिक ठुलो ग्याप क्रिएट हुन्छ। अब तर तराईमा जाने भने सरी, लुम्बिनी प्रदेशमा अहिले फरेस्ट म्यानेजमेन्ट भइरहेको छ, सेल्टर वुड सिस्टमबाट भइरहेछ लुम्बिनी प्रदेशमा। हाम्रो कर्णाली प्रदेशमा चाहिँ सिङ्गल ट्री सेलेक्सन छ। त्यसमा पनि अब अहिले ग्रुप सेलेक्सनमा जाँदै गर्दाखेरि एकदम विरोध आएको छ होइन। के भने चाहिँ अब त्यो नबुझेको कारणले गर्दाखेरि विरोध चाहिँ ए जङ्गल काटे, वन विनाश गरे भन्ने आइरहेछ। अब त्यो विनाश नगर्दासम्म त्यहाँ चाहिँ अर्को आउँदैन होइन, ट्री चाहिँ आउँदैन। अब यो चाहिँ हाम्रो ग्रुप सेलेक्सन सिस्टम चाहिँ यस्तो खालको। अब ग्रुपमा रुख काट्छौँ र स्पेस चाहिँ हामीले क्रिएट गर्छौँ होइन। अब त्यो चाहिँ प्र्याक्टिकल कुरा त्यो हो होइन। त्यो भित्रको कुराहरू चाहिँ हजुरहरूले भित्रको कुराहरू चाहिँ आफैले यसो अध्ययन गर्नुलाई कसरी काम गर्छ भन्ने कुरा चाहिँ हेर्नु। अब यो हो होइन हाई फरेस्ट सिस्टमको कुरा। यो तिनवटा system, clear felling system, shelter wood system र सेलेक्सन सिस्टम। क्लियर फेलिङको चाहिँ चारवटा सिस्टम, सेल्टर वुडको चाहिँ चारवटा पाँचवटा सिस्टम र सेलेक्सन सिस्टमको चाहिँ दुईवटा सिस्टम चाहिँ। यो चाहिँ तपाईँहरूले यो एकैचोटि मैले भनेर मात्रै चाहिँ बुझ्नुहुन्न, अब यो सम्झिनुहुन्न, बुझ्न त बुझ्नुभयो होला तर यो सम्झिराख्न चाहिँ गाह्रो हुन्छ। तपाईँहरूले पनि एकचोटि हेर्नुभयो भने होइन, यसलाई चाहिँ यसो नोट जस्तो खेसरा बनाउनु भयो भने चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ बुझ्नुहुन्छ। यो चाहिँ सेलेक्सन सिस्टम हो। अब हामी कपी सिस्टममा आउँछौँ। कपी सिस्टम भनेको चाहिँ, कपिस भनेको पहिला सुरुमा चाहिँ कपिस भनेको बुझ्नु। कपिस भनेको के त भन्दाखेरि रुख काटिन्छ, फोटो हेर्नु होला, रुख काटियो भने त्यो रुखको वरिपरि, त्यो रुखको त्यो जुन काटेको स्टम्प हुन्छ, स्टुल भन्छ, त्यो स्टुलबाट चाहिँ मुनाहरू आउँछ वरिपरि, त्यही मुनालाई नै रुखको रूपमा लैजाने हो कि यो कपिस सिस्टम भनेको चाहिँ होइन। त्यो मुनाहरूलाई चाहिँ कपिस भनिन्छ। त्यो बडहरू आउँछ साइडबाट पहिला सुरुमा, अनि बड चाहिँ पछि रुखहरू बन्छ होइन, त्यसलाई चाहिँ कपिस भनिन्छ। त्यो कपिसबाट वन बनाउने, त्यो कपिसकै फरेस्ट बनाउने सिस्टमलाई चाहिँ कपिस सिस्टम चाहिँ भनिन्छ होइन। अब यो कपिस सिस्टम चाहिँ, अब कपिस बुझेपछि त्यसपछि चाहिँ हामी कपिस सिस्टम बुझ्छौँ। अब यो अलिक छिटो बढ्छ होइन, यसको चाहिँ ऱ्यापिड ग्रोथ हुन्छ। पहिला सुरुमा चाहिँ सुटहरू धेरै आउँछन्, यो एडभेन्टिसियस रुटहरू सुटहरू आउँछन् होइन। यो एडभेन्टिसियस सुटहरू भनेको तपाईँहरू बोटनी पढेकोलाई चाहिँ गाह्रो नहोला होइन, बोटनीमै पढ्नुपर्छ। अब त्यो भयो भने त्यसबाट आउने फरेस्ट सिस्टम छ, त्यो फरेस्ट सिस्टमलाई चाहिँ हामी कपी सिस्टम चाहिँ भन्छौँ होइन। अब यो कपी सिस्टम चाहिँ यसको के क्यारेक्टरिस्टिक के हो त भन्दाखेरि यो भेजिटेटिभ ओरिजिनको हुन्छ, यो सिडबाट होइन कि भेजिटेटिभ ओरिजिनबाट हुन्छ। यो यसको सुरुको इनिसियल ग्रोथ जे हुन्छ त्यो चाहिँ एकदम फास्ट हुन्छ। भनाइको मतलब के भने चाहिँ सिडलिङबाट उमार्यो भने, सिडबाट उमार्यो भने चाहिँ नर्सरीमा राख्न पर्यो, त्यसपछि चाहिँ सानो बिरुवालाई हुर्काउन पर्यो, सुरुमा सुरुमा चाहिँ एकदम गाह्रो हुन्छ हुर्काउन। यसमा चाहिँ त्यस्तो हुँदैन, यो छिटो बढ्छ होइन, सुरुमा चाहिँ फास्ट बढ्छ। रोटेसन चाहिँ सर्ट हुन्छ होइन, यसको चाहिँ सिडबाट उम्रेको जस्तो एकदम धेरै सयौँ वर्ष लाग्दैन होइन, 20-30 वर्ष 5-10 वर्षमै यसलाई चाहिँ हार्भेस्ट गर्न सकिन्छ होइन। यो चाहिँ के हुन्छ भने चाहिँ स्पेसिस स्पेसिफिक हुन्छ होइन। भनेको मतलब स्पेसिसहरू अथवा यसको चाहिँ कोनिफर प्रजातिमा चाहिँ यो नर्मल्ली हुँदैन होइन, यो चाहिँ हार्डवुडमा मात्रै हुन्छ, के अरे यो चाहिँ ब्रोडलिफ फरेस्टमा मात्रै, स्पेसिसहरूमा मात्रै यो चाहिँ कपिसिङ पावर हुन्छ। अब त्यसले गर्दाखेरि कोनिफरमा चाहिँ यो गर्न गाह्रो हुन्छ होइन। यो चाहिँ यसको क्यारेक्टरिस्टिक भयो। अब यसमा पनि यसको भ्यारिएसनहरू छ होइन। पहिला सुरुमा सिम्पल कपी सिस्टम छ, यसको पनि 4-5वटा भ्यारिएसन छ। अब सिम्पल क्लियर फेलिङ गरेको ठाउँबाट कपिसहरू निकाल्ने। त्यो कपिस भयो भने यो चाहिँ के हो भने चाहिँ कपिस, सिम्पल कपिस सिस्टम भयो, होइन। सिम्पल क्लियर फेलिङ सिस्टम पहिला सुरुमा क्लियरली कट गर्छ, रुखहरू चाहिँ क्लियर फेलिङ हुन्छ। पहिला त सिडलिङ ओरिजिनकै रुख हुन्छ, होइन। सिडलिङ ओरिजिन नहुँदासम्म चाहिँ फेरि के हो भने चाहिँ कपिस हुँदैन। कपिसको सुरुवात हुनको लागि चाहिँ हाई फरेस्ट नै हुने हो, चाहिने हो। हाई फरेस्टलाई चाहिँ हामीले क्लियर फेलिङ सिस्टमबाट क्लियरली काट्ने र त्यसमा चाहिँ कपिस हामीले उमार्यौँ भनेपछि त्यो चाहिँ कपिस, सिम्पल कपिस सिस्टम भयो, होइन। यो स्ट्यान्ड चाहिँ इन्टायरली कट हुन्छ, होइन। स्ट्यान्ड भनेको फरेस्ट, त्यो फरेस्ट चाहिँ पुरै काट्छौँ हामीले, होइन। स्टम्पबाट चाहिँ स्प्राउटहरू हुन्छ र त्यहाँबाट चाहिँ के अरे फास्ट ग्रोइङ स्पिसिसहरूको लागि यो चाहिँ आवश्यक छ, आवश्यक छ भन्दा पनि सुइटेबल छ भनेर भन्नु पऱ्यो, होइन। यो चाहिँ इभन एजको हुन्छ, होइन। रिजल्टिङ जुन फरेस्ट छ त्यो चाहिँ इभन एजको हुन्छ भनेर चाहिँ भन्छ, होइन। यो सिम्पल कपी सिस्टम हो, होइन। यसमा खासै यसको चाहिँ रोटेसन 5देखि 30 वर्षसम्म भनेर भनेको छ, होइन। यो चाहिँ प्रजाति अनुसार फरक फरक पर्छ, यो यति नै भन्ने चाहिँ हुँदैन। अर्को अब यो सिम्पल कपी सिस्टम यो अघिकै कुराहरू भइहाल्यो। अब यो कपिस विथ स्ट्यान्डर्ड भनेर भन्छ एउटा चाहिँ, अर्को दोस्रो चाहिँ, होइन। स्ट्यान्डर्ड भनेको चाहिँ ठुलो रुख सिडबाट ओरिजिन भएको, अब कपिस भनेको कपिस, यो दुईटा भयो भने चाहिँ कपिस विथ स्ट्यान्डर्ड भइहाल्यो, होइन। यसमा केही डिफरेन्ट, केही गाह्रो छैन बुझ्नलाई। कपिस विथ स्ट्यान्डर्ड, स्ट्यान्डर्ड भनेको चाहिँ हाई फरेस्ट सिस्टम, होइन। हाई फरेस्टको प्रजाति बिरुवा रुख चाहिँ, होइन, जुन चाहिँ सिडबाट ओरिजिन भएको छ। अब के गरिन्छ भन्दाखेरि रुख काटिन्छ, केही ठाउँमा राम्रो राम्रो रुखहरू चाहिँ नकाटेर छोडिन्छ। काटेको रुखबाट चाहिँ सिडलिङहरू आउँछ, मुनाहरू आउँछ, होइन, कपिस आउँछ। त्यो कपिसलाई पनि राख्ने र यो चाहिँ स्ट्यान्डर्ड नकाटेको रुखहरूलाई पनि राख्ने। त्यो गऱ्यो भने चाहिँ यो के हो भने चाहिँ कपिस विथ स्ट्यान्डर्ड सिस्टम भयो चाहिँ। अब यसमा चाहिँ बायोमास पनि हुन्छ, टिम्बर पनि हुन्छ, यसको फाइदाहरू छ, होइन। अनि यो चाहिँ दुइटै थरीको चाहिँ यता फ्युलवुडहरू जुन कपिस छ, कपिस चाहिँ हामीले नर्मल्ली फ्युलवुडको लागि, फ्युलवुड भनेको दाउराको लागि चाहिँ प्रयोग गर्छौँ, होइन। त्यस्तै गरेर कतै चाहिँ यो पल्पहरूको लागि प्रयोग गर्छौँ, सानो सानो टिम्बर चाहिने ठाउँहरूमा चाहिँ प्रयोग गर्छौँ। अब यो जुन हाई फरेस्टबाट आएको त्यसको लागि चाहिँ हामीले मेन चाहिँ टिम्बरको लागि प्रयोग गर्छौँ, होइन। टिम्बर भनेको घर बनाउने निर्माण सामग्रीहरूको लागि चाहिँ प्रयोग गर्छौँ। त्यसले गर्दाखेरि कपिस विथ स्ट्यान्डर्डले चाहिँ दुइटै कुरालाई चाहिँ फुलफिल गर्छ। अब इकोलोजिकल्ली पनि यो चाहिँ के भन्दाखेरि सिम्पल कपिसभन्दा बायोडाइभर्सिटीको हिसाबले चाहिँ अलिकति भ्यालुएबल छ, अलिकति राम्रो छ, होइन। यो कुरा चाहिँ हो। अब त्यही हो कपिस। अनि अर्को चाहिँ कपिस सेलेक्सन, होइन, कपिस सेलेक्सन मेथड भन्ने छ, कपिस सेलेक्सन सिस्टम छ। क्लियर कटिङ गरिसकेपछि त्यसमा चाहिँ केही कपिसहरू मात्रै राख्ने, होइन, सेलेक्ट गरेर, होइन, केही कपिस, केही सुटहरू मात्रै राख्ने, अरू चाहिँ काट्ने। जस्तो यहाँ फिगरमा देखाइरहेको छ, होइन। फ्रेस सुट चाहिँ यस्तो आयो, त्यसपछि यस्तो भयो, म्याच्योर भएको चाहिँ मिडियम स्टेमहरू चाहिँ यस्तो छ र केही चाहिँ सेलेक्टिभ मात्रै लास्टमा चाहिँ काटेको छ, होइन। अनि अब यो चाहिँ सेलेक्सन मेथड जस्तै हो, होइन, सेलेक्सन मेथड जस्तै कपी सेलेक्सन गरेको चाहिँ सेलेक्सन मेथड हो। अब यसमा चाहिँ के हो भन्दाखेरि सोइल चाहिँ कम्प्लिटली एक्सपोज हुँदैन, होइन, सो गर्नु हुँदैन भन्ने हो यसको क्यारेक्टरिस्टिक, एकैचोटि चाहिँ गर्दैन, होइन। अनि only selected shoots of a certain girth or age are remove भनेर भनेको छ, होइन। अनि अब सर्टेन गर्थ र सर्टेन एज पुरा गरिसकेपछि मात्रै हामीले चाहिँ यसलाई हार्भेस्ट गर्ने अथवा काट्ने, केही चाहिँ बाँकी राख्ने भन्ने हो, होइन। Soil is never completely expose भनेको छ। अब कपी सेलेक्सन सिस्टम त्यही हो, होइन। अब यो स्मल स्केल, यो सानो सानो दाउराहरू, सानो सानो उसको एरियाको लागि चाहिँ काम लाग्छ भनेर भनेको छ, होइन। बायोडाइभर्सिटी कन्जर्भेसनको हिसाबले सिम्पल कपिसभन्दा अलिकति यसलाई चाहिँ बढी राम्रो मान्छ, होइन। त्यो कुराहरू छ। त्यही हो, यसमा त्यही कुरालाई सिम्प्लिफाइड गरेको फिगर छ। यो चाहिँ यसो हेर्नु होला, यो कपिस, सिम्पल कपिस, के अरे कपिस सेलेक्सन सिस्टम भनेको के रहेछ भनेर चाहिँ यसमा बुझिन्छ। फाइनल हार्भेस्ट कसरी हुन्छ, त्यसपछि कपिस कसरी हुन्छ, रिपिटेड साइकलमा चाहिँ कसरी काटिन्छ भन्ने कुरा चाहिँ यसमा लेखाएको छ। अब कपिस विथ टु रोटेसन भनेर भन्छ, होइन। यो कपिस विथ टु रोटेसन भनेको के हो भन्दाखेरि एकचोटि काटिन्छ, एकचोटि काट्दाखेरि कपिस आउँछ, कपिस आउँछ। त्यो कपिस आयो भने त्यसपछि फेरि त्यसलाई काट्ने बेला पनि अझै राखिन्छ। फेरि अर्को काटेकोबाट चाहिँ सानो कपिस आउँछ, जुन ठुलो कपिस हुन्छ त्यो पनि बाँकी हुन्छ। त्यही हो त्यसको कपिस विथ टु रोटेसन भनेको चाहिँ दुईटा रोटेसनको कपिसहरू सँगसँगै हुन्छ। एउटा स्टुलमा एउटा स्टम्प हुन्छ, जुन स्टम्प छ त्यो स्टम्पमा चाहिँ दुईटा रोटेसनको कपिसहरू हुन्छ। एउटा चाहिँ जस्तो एउटा रुख म्याच्योर भयो त्यसलाई चाहिँ काटियो, त्यहाँबाट कपिस आएर 10 वर्ष राखियो। अब 10 वर्ष राखिसकेपछि 10 वर्षमा पछि चाहिँ त्यसको आधा त्यो 10 वर्षको हार्भेस्ट गरियो, फेरि कपिसहरू त्यहाँ आएको कपिस काटियो। त्यो 10 वर्षको कपिस काटिसकेपछि अब एउटा दुईटा कपिस चाहिँ 10 वर्षको पनि बचाइयो र अर्को लटमा फेरि 10 वर्षपछि त फेरि जिरोदेखि सुरु भएर फेरि कपिस आउने भयो भनेपछि अबको त्यो जुन पछिल्लो 10 वर्ष पछिल्लोवाला सानो कपिस छ त्यो कपिस चाहिँ 10 वर्षको पुग्ने बेला अर्को कपिस चाहिँ 20 वर्षको हुन्छ। त्यो भनेको चाहिँ कपिस विथ टु रोटेसन भन्ने भयो होइन। त्यो कपिस विथ टु रोटेसन भनेको दुईटा रोटेसन, दुईटा उमेर समूहको कपिसहरू हुने भनेको कपिस विथ टु रोटेसन भन्ने कुरा चाहिँ। अब पोलार्डिङ छ फाइनल्ली। अब यो पोलार्डिङ भनेको चाहिँ के हो भने चाहिँ कपी सिस्टम हो, यो पनि पुरै कपी सिस्टम हो। यसमा चाहिँ के भन्दाखेरि कहाँदेखि काटिन्छ त? अब अघिको कपी सिस्टममा चाहिँ हामी नर्मल्ली 30 सेन्टिमिटर, 1 फिट, 1.5 फिटसम्ममा चाहिँ काट्छौँ। तलबाट कपिस गर्दाखेरि यो रुख चाहिँ तलबाट काटिन्छ। यो पोलार्डिङ सिस्टममा चाहिँ तलबाट काटिन्न, माथिबाट काटिन्छ, बिचबाट 2 देखि 3 मिटर माथिबाट काटेर। किन भन्दाखेरि त्यो चाहिँ गाईबस्तुले नखाओस् भनेर होइन, लाइभ स्टकहरूले, क्याटलहरूले त्यो चाहिँ नपुगोस् भनेर चाहिँ पोलार्डिङ सिस्टम गरिन्छ। अब यति हो यसको होइन, अरू खासै केही छैन होइन यसको डिफ्रेन्स चाहिँ। अब यो न्युट्रिएन्ट यो ब्राउजिङ हो नहोस् भनेर चाहिँ होइन, एग्रो फरेस्ट्री सिस्टमहरूमा गाउँघरहरूमा काट्नु पऱ्यो भने चाहिँ 2-2.5 मिटर माथिबाट काटिदियो भने त्यो चाहिँ गाईबस्तुहरूले खाँदैन, त्यो खाएन भने त्यो चाहिँ पोलार्डिङ सिस्टम भयो होइन। अब यो छ। अब यसको अरू खासै त्यस्तो केही छैन, यसमा चाहिँ आफैले हेर्नु हुन्छ। अब यो फोडर प्रोडक्सनको लागि बाउन्ड्रीहरू, मार्कर, वेट एरियाहरूको लागि चाहिँ सही हुन्छ भनेर भन्न छ होइन। अनि अब यो चाहिँ फोडर स्पिसिसहरूमा चाहिँ यो बढी प्रयोग गरिन्छ। अब यसको नकल्स छ, ट्रङ्क छ, ग्राउन्ड लाइन छ। अब यो धेरै चाहिँ यतापट्टि चाहिँ यो डिटेलमा जानु परेन, तर नर्मली तपाईँहरूले कन्सेप्ट बुझ्ने चाहिँ यो पोलार्डिङ सिस्टमको चाहिँ गाईबस्तुले नखाओस् भनेर अग्लो ठाउँमा नै काट्ने होइन। अब यो फोडर स्पेसकोहरूको लागि चाहिँ प्रयोग हुन्छ होइन, यो भन्ने कुरा हो, एग्रो फरेस्ट्रीमा काम लाग्छ भन्ने कुरा चाहिँ बुझ्नु। अब high forest system versus coppice system भन्ने छ होइन। हाई फरेस्टमा के हुन्छ, अब यो दुईटा सिस्टमको विषयमा हामी चाहिँ आयौँ होइन। अब कपिसमा चाहिँ सिम्पल कपिस सिस्टम भयो होइन, अनि त्यसपछि सेलेक्सन कपिस सिस्टम भयो, पोलार्डिङ सिस्टम भयो, अनि त्यसपछि कपिस विथ टु रोटेसन भयो, कपिस विथ स्ट्यान्डर्ड भयो। यो पाँचवटा सिस्टम चाहिँ हामीले कपिस सिस्टमभित्र पढ्यौँ होइन। अब हाई सेल्टर वुड त्यस के अरे हाई फरेस्टभित्र चाहिँ तिनवटा system, clear felling, shelter wood र सेलेक्सन सिस्टम। त्यसमा पनि क्लियर फेलिङमा चारवटा, सेल्टर वुडमा चारवटा, सेलेक्सनमा चाहिँ दुईवटा होइन। यो सिस्टमहरू चाहिँ हामीले single tree selection, group selection र हामीले चाहिँ कपी सिस्टममा पनि चार पाँचवटा कुराहरू चाहिँ हामीले पढ्यौँ होइन। अब यसको डिफ्रेन्स के छ त भन्दाखेरि अब मेजर डिफ्रेन्स चाहिँ हाई फरेस्ट र कपी सिस्टम। कपी सिस्टमलाई चाहिँ लो फरेस्ट सिस्टम पनि भन्छ है। अब हाई फरेस्ट सिस्टम भनेको चाहिँ सिङ्गल ट्री हुन्छ, टल ट्री हुन्छ, बोल हुन्छ, क्लियर बोल हुन्छ, ट्रीको फर्म है। अब यता कपिसमा चाहिँ के हुन्छ भने मल्टिपल स्टेमहरू हुन्छ, स्टेमबाट चाहिँ धेरै सिडिङ धेरै चाहिँ ऊहरू आउँछ होइन, कपिसहरू आउँछ। रोटेसन चाहिँ के भने चाहिँ हाई फरेस्टमा एकदम लामो हुन्छ होइन, सयौँ वर्ष पनि हुनसक्छ, कपिसमा चाहिँ छोटो हुन्छ होइन। अब बायोडाइभर्सिटीको हिसाबले हाई फरेस्टमा त एकदम अभियसली के हुने भयो भनेपछि हाई बायोडाइभर्सिटी हुने भयो, किनभने चाहिँ त्यहाँ चाहिँ हाँगाबिँगाहरू फैलिएको हुन्छ होइन, त्यसको जराहरू तलसम्म फैलिएको हुन्छ, हाँगाबिँगाहरू फैलिएको हुन्छ, चराहरूको गुडहरू हुन्छ देखि लिएर धेरै कुरा हुन्छ हाई फरेस्टमा। अब कपिसमा त धेरै डिस्टर्ब भइसकेको हुन्छ होइन, कपिसमा चाहिँ लोवर हुन्छ। अब सोइल इम्प्याक्ट रिस्क चाहिँ हाई फरेस्टमा लो हुन्छ, भूक्षयको डर जस्तो कुराहरू, भूक्षय हुने सम्भावना। अनि अब यो कपी सिस्टममा चाहिँ हाई हुन्छ, किनभने चाहिँ स्टम्प चाहिँ कमजोर हुँदै कमजोर हुँदै जान्छ होइन। प्रोडक्ट एन्ड लाइट्स भनेर भन्छ होइन। प्रोडक्ट चाहिँ के अरे भेनियरहरू, टिम्बरहरू बनाउनलाई चाहिँ लगहरू, गोलिया काठहरू बनाउने हुन्छ। यता कपिसबाट चाहिँ फ्युलवुड फडरहरू होइन, त्यो घाँस दाउरा, स्याउला होइन, सानो सानो पोलहरू हुन्छ। अब लाइट चाहिँ रिक्वायरमेन्ट चाहिँ हाई टोलरेबल, किनभने चाहिँ कपिस सिस्टम भनेको चाहिँ ब्रोड लिफबाट आउने हो, ब्रोड लिफबाट आइसक्यो भने ओपन एरियामा हुने हो, त्यसले गर्दाखेरि हाई टोलरेबल हुन्छ लाइट चाहिँ। अब यता हाई फरेस्टमा चाहिँ अब विभिन्न प्रकारको हुन्छ, भेरिएबल हुन्छ भनेको मतलब चाहिँ त्यहाँ किनभने छायामा पनि हुर्किन सक्ने पनि हुन्छ, गर्मीमा हुर्किन सक्ने पनि हुने हुनाले त्यो चाहिँ भेरिएबल हुन्छ। अब सिल्भिकल्चर सिस्टम चाहिँ यही नै हो होइन। अनि अब सिल्भिकल्चर सिस्टममा भएको कुराहरू, सिल्भिकल्चर सिस्टम भनेको के हो, यसको भेरियस फर्महरू यति नै हो। अब यसपछि तपाईँहरूले चाहिँ एउटा के छ भने चाहिँ सिल्भिकल्चर सिस्टम र रिजेनेरेसन भन्ने होइन। अब सिल्भिकल्चर सिस्टममा चाहिँ र रिजेनेरेसनको के छ त महत्त्व अथवा त्यसको तपाईँलाई एउटा दुईवटा स्लाइडबाट चाहिँ मात्रै भन्छु म होइन। अब सिल्भिकल्चर सिस्टममा तपाईँ यता साइडतिर देब्रे साइडतिर जानुभयो गयौँ भनेपछि हामी चाहिँ यो क्लियर फेलिङ सिस्टमबाट यता चाहिँ हामी सेलेक्सन, सिङ्गल ट्री सेलेक्सनसम्म छ होइन। अब क्लियर कटिङ भनेर भनेको चाहिँ क्लियर कटिङमा चाहिँ लाइट एकदम धेरै हुन्छ, हाई हुन्छ होइन। अब यता सिङ्गल ट्रीमा जाने भने लाइट एकदम कम हुन्छ होइन। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि क्लियर कटिङमा चाहिँ रिजेनेरेसन हाई हुन्छ होइन, त्यसपछि प्याच कटिङमा हुन्छ, त्यसपछि सेल्टर सिस्टममा चाहिँ बिस्तारै बिस्तारै हुन्छ होइन। एज ग्रुप चाहिँ अलि बढ्छ, ग्रुप सेलेक्सनमा एकदम कम हुन्छ लाइट होइन, त्यसले गर्दाखेरि रिजेनेरेसन कम हुन्छ र सिङ्गल ट्री सेलेक्सनमा रिजेनेरेसन अझ त्योभन्दा न्यून हुन्छ होइन। भनेको मतलब सिङ्गल यो हामी देख्छौँ, देख्दाखेरि त के हुन्छ भन्दाखेरि बाक्लो त आखिर सिङ्गल ट्री सेलेक्सन सिस्टम हुन्छ, जङ्गल राम्रो त सिङ्गल ट्री सेलेक्सन सिस्टम देखिन्छ, तर म्यानेजमेन्टको हिसाबले हेर्ने हो भने चाहिँ सिङ्गल ट्री सेलेक्सन सिस्टम चाहिँ सबभन्दा वर्स्ट सिस्टम हो होइन, सबभन्दा नराम्रो सिस्टम हो। राम्रो सिस्टम भनेको चाहिँ हामी यदि लगाउन सक्यो भने क्लियर फेलिङ, त्योभन्दा पनि अब त्यति सकेन भने प्याच कटिङ, त्यति सकेन भने सेल्टर सिस्टम र त्यति पनि सकेन भने ग्रुप सेलेक्सन सिस्टमसम्म चाहिँ गयो भने हामीले सिल्भिकल्चर सिस्टम लगाएको छौँ भन्ने मिल्छ। अब यो सिङ्गल ट्री सेलेक्सन सिस्टम चाहिँ त्यो सिल्भिकल्चर सिस्टमै होइन भन्दा पनि केही फरक पर्दैन है। अब यसमा छ के अरे सिडिङ होइन, यो चाहिँ यो के देखाएको भनेपछि क्यानोपी र सिडिङ लेयर देखाएको छ। क्यानोपी जति धेरै खुल्छ त्यसको चाहिँ सिडिङ पनि त्यही अनुसारको हुन्छ होइन। सिडिङको लेयर देखाएको चाहिँ यो चाहिँ सिडिङ चाहिँ प्रत्येक वर्ष फैलिन्छ, क्यानोपी खुल्दै गयो भने फैलिन्छ भन्ने कुरा चाहिँ देखाएको छ। अब अर्को चाहिँ यो के भन्छ भनेपछि ग्याप चाहिँ बिरुवाको कति हुनपर्छ रिजेनेरेसनको लागि है। यो सबै हामी चाहिँ रिजेनेरेसनसँग, लाइटसँग छ, रिजेनेरेसनसँग जोडेर पढिरहेछौँ। जति बिरुवाको हाइट छ त्यसको जुन टप डोमिनेन्ट ट्रीको हाइट छ त्यसको 2 देखि 2.2 गुणासम्म चाहिँ हामीले ओपन गऱ्यो भने त्यसपछि बल्ल अनि त्यो चाहिँ रिजेनेरेसन चाहिँ राम्रो हुन्छ भनेर भनेको छ होइन। यो चाहिँ रिसर्चले दिएको डेटा हो होइन, रिसर्चबाट आएको फाइन्डिङ्सहरू हो। अब 2देखि 2.5 मिटर टाइम्स चाहिँ हामीले ट्री हाइटको चाहिँ के अरे ग्याप चाहिँ ओपनिङ गऱ्यौँ भनेपछि, स्ट्रिपहरू बनायौँ भनेपछि त्यसले चाहिँ के गर्छ भने चाहिँ रिजेनेरेसन राम्रो दिन्छ भनेर भन्छ। अब यो पनि त्यही रिजेनेरेसनसँगै जोडिएको छ होइन। सेड टोलरेन्ट स्पिसिज र मिड टोलरेन्ट स्पिसिजमा कति डायमिटर क्लासमा कति बेसल एरिया हुनुपर्छ, यो चाहिँ बेसल एरियासँग सम्बन्ध छ। अब बेसल एरिया भनेको चाहिँ के भनेपछि त्यसको बेसल एरिया भनेको क्रस सेक्सनल एरिया हो होइन। अब यो तपाईँहरूलाई ए बेसल एरियासम्म चाहिँ जानु नपर्ला होइन। ट्रेड अफ म्याट्रिक्स छ होइन। अब ट्रेड अफ म्याट्रिक्समा चाहिँ सिडलिङ भन्नाले सिडिङ अथवा सिडलिङ र तपाईँहरूले यो चाहिँ देखाउनु भयो भने एकदम राम्रो है, यो देखाउन सक्नुभयो भने एकदम राम्रो। जस्तो क्लियर कटमा गयो भने माथि छ भनेको सिडलिङ र के अरे प्लान्ट रिजेनेरेसन होइन, सक्सेस हुने सम्भावना चाहिँ एकदम हाई छ। अब त्यो जति जति तल जाँदै गर्नुहुन्छ त्यति चाहिँ प्लान्टेसन अथवा सिडलिङ चाहिँ के अरे सरी सिडलिङ चाहिँ तपाईँको उम्रिने अथवा हुर्किने त्यसको चाहिँ सम्भावना चाहिँ एकदम लो भयो होइन। त्यसले गर्दा यो क्लियर कटबाट प्याच हुँदै ग्रुप सेलेक्सन हुँदै सिङ्गल ट्री सेलेक्सन हुँदाखेरि तपाईँको चाहिँ यो सिडिङ ग्रोथ र अनि त्यसपछि सक्सेस चाहिँ एकदम लो हुँदै आउँछ भनेर चाहिँ यो देखाएको छ।
यो रिजेनेरेसनको लागि चाहिँ तिनवटा कुरा, एस्योरिङ रिजेनेरेसन एस्योर गर्नलाई चाहिँ तिनवटा कुरा ध्यान दिनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ भेजिटेसन कन्ट्रोल होइन। यसबाट भेजिटेसन कन्ट्रोल भनेको चाहिँ त्यहाँ आउने हर्बिसाइडहरू अथवा त्यहाँ आउने विडहरू कन्ट्रोल गर्ने कुरा। अर्को चाहिँ ग्याप बनाउने, मिड स्टोरी रिमुभल भनेको चाहिँ लाइटको लागि चाहिँ लाइट पुग्नको लागि चाहिँ स्पेस बनाउने कुरा होइन, स्पेस क्रिएट गर्ने कुरा। र अर्को चाहिँ फिल प्लान्टिङ भनेको चाहिँ अब कहिलेकाहीँ चाहिँ प्लान्टिङ फेरि गर्नुपर्ने अथवा खाली ठाउँहरूमा रिप्लान्टिङ गर्नुपर्ने अवस्था आउँछ। यो गरियो भने बल्ल रिजेनेरेसन चाहिँ हामीले रिजेनेरेसन चाहिँ हाम्रो रिस्टोर हुन्छ अथवा रिजेनेरेसन चाहिँ सक्सेस हुन्छ भनेर भनेको छ है। यो तिनवटा कुरा, भेजिटेसन कन्ट्रोल गर्ने अथवा विडहरू कन्ट्रोल गर्ने कुरा, लाइट चाहिँ हामीले मोडिफिकेसन गर्न सक्ने कुरा, लाइटलाई चाहिँ लाइट कन्डिसनलाई हामीले चाहिँ चेन्ज गर्न सक्ने होइन कुरा, र अर्को चाहिँ फिलिङ प्लान्टेसन गर्ने कुरा होइन, यो छ। अब फाइनल चाहिँ यो च्याप्टरको फाइनल तपाईँहरूलाई चाहिँ राष्ट्रिय वनको अब तपाईँको एप्लिकेसन अफ सिल्भिकल्चर सिस्टम भनेर भनेको छ होइन। मैले अघि पनि जस्तो लुम्बिनी प्रदेशमा सेल्टरवुड सिस्टम लागू गरेर चाहिँ काम गरिरहेछन्, कर्णाली प्रदेशमा हामीले सेलेक्सन सिस्टममा काम गरिरहेछौँ, देशभरि अरू प्रदेशहरूमा, कर्णाली प्रदेशमा अहिले भर्खर सल्यान जिल्लामा भएको छ ग्रुप सेलेक्सन सिस्टममा चाहिँ काम हुँदैछ होइन, सुरु भएको छ, यो कुरा हो। अब यो सबैलाई हामीले राष्ट्रिय स्तरमा चाहिँ यो राष्ट्रिय वनको एकीकृत रणनीतिक योजना भन्ने छ 2081देखि 2081सम्म, सरी, यो 20 वर्षे गुरु योजना छ। यो गुरु योजनाले एकीकृत रणनीतिक योजना छ, यसले चाहिँ गाइड गरेको छ कुन ठाउँमा अथवा कस्तो ठाउँमा चाहिँ कस्तो सिल्भिकल्चर सिस्टम लगाउने भनेर गरेको छ होइन। अब यसमा के छ त भन्दाखेरि हाम्रो टोटल एरियालाई चारवटा क्याटेगोरीमा बाँडेको छ होइन। टोटल वन क्षेत्रलाई चारवटा क्याटेगोरीमा बाँडेको छ। एउटा चाहिँ तराई तथा समतल क्षेत्र होइन, यो तराई र समतल क्षेत्र छ। अब त्यो चाहिँ एकदम सम्म स्लोप चाहिँ 8.5 डिग्रीभन्दा सामान्य नर्मल स्लोप छ, 5 डिग्रीभन्दा कम छ भन्ने बुझाइ। अब त्यहाँ चाहिँ के भने चाहिँ त्यहाँ कस्तो वृक्षारोपण गरेको नेचुरल पनि फरेस्ट हुन सक्छ, त्यहाँ सबै खालको सिस्टम लगाउन सकिन्छ भनेर भनेको छ होइन। क्लियर फेलिङ पनि लगाउन सकिन्छ, कपिस पनि लगाउन सकिन्छ, सेलेक्सन पनि, सेल्टर रुट पनि लगाउन सकिन्छ, सेलेक्सन पनि लगाउन सकिन्छ भनेर भनेको छ होइन। अब तपाईँको चाहिँ वृक्षारोपणमा अब प्राकृतिक वनमा चाहिँ हामी चाहिँ ग्रुप सेलेक्सनसम्म लगाउन सकिन्छ भने यो केही कुराहरू मिलेको छैन है। फेरि यसमा हामी बहस गरिरहेछौँ, मैले राष्ट्रिय स्तरमै प्रदेश स्तरमा यो चाहिँ सच्याउनुपर्छ भन्ने पनि छ, त्यो पछि बुझ्नु होला तपाईँ। अब चुरे र मधेसमा चाहिँ हामीले कपी सिस्टमसम्म लगाउने, चुरे भनेको मधेसमा भनेको चाहिँ इरेगुलर सेल्टर रोडसम्म लगाउने भन्ने छ होइन। त्यसमा पनि 8.5 डिग्रीदेखि 31 डिग्रीसम्म भिरालोपनमा होइन, त्यो चुरे र मधेससम्म चाहिँ। अब 31 डिग्रीभन्दा माथि चाहिँ सबै ठाउँमा चाहिँ प्रोटेक्सन गर्नुपर्छ, त्यहाँ चाहिँ कुनै सिल्भिकल्चर सिस्टम लगाउनु हुँदैन भन्ने छ। मध्य पहाडीमा चाहिँ सल्लाहको वनहरूमा र अन्य वनमा चाहिँ रेगुलर सेल्टर रुट सिस्टम सल्लाहकोमा र अन्यमा चाहिँ सेलेक्सन सिस्टम लगाउनु, ग्रुप सेलेक्सन सिस्टम लगाउने भन्ने छ। 31 डिग्रीभन्दा माथि भिरालोपन, यो डिग्री भने चाहिँ यो फेरि के हो, कहाँबाट डिग्री आयो भन्ने कुरा भयो होला है तपाईँहरूलाई। यो डिग्री भनेको तपाईँको चाहिँ त्यो जमिनको भिरालोपन हो होइन, जमिनको एङ्गल हो भिरालोपन होइन, त्यो भिरालोपन 31 डिग्रीभन्दा बढी भिरालो भयो भने त्यहाँ चाहिँ कुनै सिल्भिकल्चर सिस्टम नलगाऊ भनेर भनेको छ यो गाइडलाइनले। अब हिमाली तथा उच्च हिमाली क्षेत्रमा तपाईँको चाहिँ 31 डिग्रीसम्म छ भने सेलेक्सन सिस्टम परम्परागत रूपमा जे छ त्यसैमा चलाऊ, 31 डिग्रीभन्दा माथि छ भने त्यहाँ चाहिँ केही पनि नचलाऊ, प्रोटेक्सन गर भनेर भनेको छ होइन। अब यति कुरा चाहिँ हाम्रो एप्लिकेसन, अब यसको एप्लिकेसन चाहिँ यो गाइडिङ एप्लिकेसन भनेको एप्लिकेसन गाइडिङ गाइडलाइन चाहिँ यो छ होइन। अब एप्लाई भइरहेको कुरा त मैले अघि नै गइसकेँ, त्यति नै छ। Thank you very much होइन। यो कुरा चाहिँ अहिलेलाई चाहिँ यति, अब तपाईँहरूको केही छ भने यसपछि चाहिँ छलफल गरौँ। ल, कोही केही बोल्दै हुनुहुन्छ?
सर, मैले थोरै कुरा राखेँ सर।
हजुर।
नमस्ते सर, नमस्ते।
नमस्ते।
सर, अनि हाम्रो अब एउटा।